जानु तपाईँहरूको एउटा चासो रहँदा रहँदै यो बिचमा राज्यले जिटिए चुनाव गराउने आज भोलिभित्रमा नोटिफिकेसन आउने कुरा चलिरहेछ नि, यसमा तपाईँ कति अपडेट हुनुहुन्छ?
अब हेर्नुहोस्, अब राज्यले कहिले नोटिफिकेसन भ्याएको छ त्यो राज्यको सब्जेक्ट हो, तर हाम्रो सब्जेक्ट म्याटर एउटा पोलिटिकल पार्टी भएपछि इलेक्सन अनाउन्स गरेपछि हामी इलेक्सन लड्नुपर्छ, त्यो हाम्रो सब्जेक्ट म्याटर हो।
अनि यतिखेर हाम्रो पार्टी र बीजेपीएम बाहेक भाजपा समर्थित दलहरूले पहाडमा जिटिए चुनाव हुनु हुँदैन भनेर आफ्नो आफ्नो राजनीतिक कार्यक्रमहरू गरिरहेछ, यसलाई तपाईँ कसरी हेर्नुहुन्छ? अनि अर्कोतिर विमल गुरुङले पनि हङ्गर स्ट्राइक समेत सुरु गरेको छ, यो बिचमा जिटिए चुनावलाई लिएर तपाईँहरूको के भन्नु?
तपाईँले प्रश्नको सुरुमा राजनीतिक कार्यक्रम भन्नुभयो नि, त्यो राजनीतिक कार्यक्रम हो, पोलिटिकल पार्टीको राजनीतिक कार्यक्रम हो त्यो। अब म त्यसलाई राजनीतिक कार्यक्रमकै रूपमा लिन्छु, किनभने बीजेपीले तपाईँहरूलाई याद छ जब म जिटिएबाट नोमिनेटेड चेयरम्यान थिएँ त्यति बेला राजु विष्टज्यूले नै जिटिएमा इलेक्सन गराउनुपर्छ, नोमिनेटेड राख्नु हुँदैन भन्नुभएको थियो, त्यो तपाईँहरूलाई पनि याद छ। तर यो अहिले उहाँहरूको राजनीतिक कार्यक्रममा तपाईँहरूले जुन जसरी भन्नुहुन्छ त्यो मैले पनि त्यसरी सोचेको छु।
जिटिए चुनावको निम्ति कतिको चुनौती लागिरहेछ दाजु?
अब इलेक्सन हो, इलेक्सन भनेको चुनौती हुन्छै हुन्छ, तर इलेक्सन हो, पोलिटिकल पार्टी भएर इलेक्सन लड्नुपर्छ।
तपाईँले खरसाङको एउटा सभामा अबको राजनीति भारतीय प्रजातान्त्रिक मोर्चाले समावेशी राजनीति गर्नुपर्छ भन्नुभएको थियो। जिटिए चुनावमा तपाईँहरू कुनै दलसँग एफिलिएटेड गर्नु अथवा अलायन्स गरेर लड्नुहुन्छ कि एक्लै लड्नुहुन्छ?
हेर्नुहोस्, अहिले पहिला नोटिफिकेसन अनाउन्स गरिसकेपछि यो अनित थापा एक्लैको डिसिसन होइन, त्यो पार्टी हामी बसेर हामीले हाउसले डिसाइड गर्छौँ हामी अगाडि कसरी जाने, कुन प्रकारले जाने। इलेक्सन अनाउन्स भइसकेपछि त्यसको बादमा अनि हाम्रो रोड म्याप रेडी हुन्छ।
यदि तपाईँहरूलाई विमल गुरुङहरूसँग एलायन्स गरेर चल्नुपर्छ भन्ने यदि कुनै निर्देश आयो भने तपाईँ,
किन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो आफ्नो पार्टी हो अनि हामी आफ्नो निर्देशमा चल्ने मान्छे हो।
तर तृणमूलसँग पनि तपाईँहरूको एलायन्स हुन्छ अरे भन्ने कुरा आइरहेको छैन भने
अब कुरा त हेर्नुहोस्, तपाईँले भन्नु कुरा त तपाईँ जस्तो हो, कुरा त के के आउँछ आउँछ, अब त्यो आएको कुरा हो। जब इलेक्सन अनाउन्स हुन्छ त्यति बेला तपाईँहरूले रियालिटी र फ्याक्ट थाहा पाउनुहुन्छ।
विधानसभा चुनावदेखि म्युनिसिपालिटीको यात्रालाई चुनावी तपाईँहरूको यात्रा हेर्ने हो भने तपाईँले भोट जित्नु भएको छैन, अर्थात् पूर्ण बहुमत तपाईँहरू आउनु भएको छैन। योपालि जिटिए इलेक्सनमा तपाईँहरू बहुमतले आउनु सक्नुहुन्छ, कन्फिडेन्स छ
तपाईँहरूले होइन, तपाईँहरूले 2017देखिको अभियान सुरु गर्नु सोच्नुहोस् न।
होइन? तपाईँहरूको भोट बढ्यो तर तपाईँहरू बहुमतमा आउनु सक्नु भएको छैन।
म तपाईँलाई let me त्यही त भनेको त मैले 2017देखिको अभियान सोच्नुहोस्। हाम्रो एटलिस्ट कालिम्पोङमा एउटा एमएलए भयो, दार्जिलिङमा 9वटा कमिसनर जित्यौँ हामीले, बुझ्नु भएन? जित्दैछौँ नि, जित्दै अगाडि बढ्दैछौँ हामी नै माइनस भएको छैनौँ। हाम्रो त्यो या अभियानमा हामी जित्दै अगाडि बढिरहेको छौँ।
लामो समयपछि कालेबुङमा कर्मी सभा भयो, तपाईँहरूको पार्टीलाई साङ्गठनिक रूपमा कसरी देख्नु हुँदैछ?
हेर्नुहोस्, कालिम्पोङ त त्यसै पनि जितेको ठाउँ हो, अनि जितेपछि एउटा पोजिटिभ वेभ र पोजिटिभ भाइब आइरहेकै हुन्छ। अनि अब हाम्रो कर्मीहरू हिजोको भन्दा धेरै बढेको छ हो, काहीँ न काहीँ हाम्रो भित्र अलिकति इनफाइटिङ हुन्छ। अब त्यो राजनीतिमा कुनै पार्टीमा हुँदैन, जहाँ पनि हुन्छ त्यसलाई हामीलाई बिस्तारै बिस्तारै साम्य बनाउँदै हामी अगाडि लान्छौँ। तर कालिम्पोङ अर्गनाइजेसन ओभरअल लिडर र अर्गनाइजेसन एकदमै राम्रो चलिरहेको छ।
जिटिए गोर्खाल्यान्डको निम्ति बाधा हो भनेर बारम्बार भन्ने अन्य राजनीतिक पार्टीलाई तपाईँ के भन्नुहुन्छ? तपाईँहरू जिटिएको पक्षमा हुनुहुन्छ नि
त्यो राजनीतिक टेक हेर्नुहोस्, पक्ष विपक्ष होइन, पक्ष विपक्ष जे छ त्यसलाई हामी लिएर अगाडि बढ्ने व्यक्ति हो। हामी जे छ त्यसलाई नै हामी अगाडि लिएर बढ्ने व्यक्ति हो।
तपाईँको
मैले भने गोर्खाल्यान्ड त कसलाई चाहिएको छैन।
जिटिए गोर्खाल्यान्डको बाधा होइन।
हेर भाइ, दिने बीजेपी सरकार हो। तपाईँहरूले काश्मीर र सिमला हेर्नुभयो, अब कसले बाधा भन्दैछ भने दिने मान्छेले त देऊ न गोर्खाल्यान्ड, हामी किन जिटिएमा लड्छौँ, गोर्खाल्यान्डमा लड्छौँ नि, दिनु पऱ्यो नि। यो त एउटा राजनीतिक हामीलाई पहाडलाई एउटा भुप्रोमा हाल्ने प्रयास मात्रै हो।
यो जिटिए चुनाव विपक्ष पक्षको मत आइरहेको बेलामा नि तपाईँले खरसाङमा अशुभ सङ्केत हुँदैछ पहाडमा म देख्दैछु भन्नुभयो नि, यो अशुभ सङ्केतको स्पष्ट के गर्नु
तपाईँहरूले देख्नुहुन्छ अब पहाडमा टुरिज्म यस्तो डरलाग्दो टुरिस्ट फ्लो भइरहेको छ, कालिम्पोङमा पनि भइरहेछ, दार्जिलिङमा पनि भइरहेछ, ड्राइभर दाजुभाइहरूको गाडी घोडा चलिरहेको छ, होमस्टे ओनर्सहरूले होमस्टेमा राम्रो आफ्नो व्यवसाय गरिरहेको छ, धेरै स्टाफ्सहरू त्यसमा संलग्न छ। यति बेला रिले हङ्गर स्ट्राइक, आमरण हङ्गर स्ट्राइकले के त्यसले सङ्केत दिन्छ लु भन्नुहोस् तपाईँहरूले?
जीजेएमएमले अशान्ति गर्नु खोजिरहेको भन्नुभएको पहाडमा
त्यो त तपाईँलाई पनि थाहा छ, मैले भन्ने कुरा होइन, तपाईँको मनको कुरा भनेको मैले कुरा तपाईँलाई पनि थाहा छ। त्यो तपाईँले क्वेसनै जिजिएमलाई लाउनु हुँदैछ भने तपाईँको त्यही त भनेको, तपाईँले जिजिएमलाई मात्रै किन भन्नुभयो?
होइन? तपाईँहरूलाई त्यस्तो हुन्छ, तपाईँले अशुभ देख्नु हुँदैछ
भने तपाईँको मनको आवाज हो नि त, त्यो मनको आवाज मैले बोलेको मात्रै हो। हेर्नुहोस्,
दाजु, जुन चाहिँ जिटिएमा अब पहिला कतिवटा कुरामा असन्तुष्टि थियो, तर यो पालि पनि जिटिएमा अब्जेक्सन के छ, जनतालाई कसरी बुझाउन सक्नुहुन्छ?
असन्तोष कसको थियो लु भन्नुहोस्। हेर्नु, डिजिएससीको टाइममा सुभाष घिसिङले डिजिएससी थाप्नुभयो, त्यसको पछाडि सुभाषले चलाउनु भयो, त्यहाँदेखि फेरि डिजिएससी भएन भने जनताले भनेको थिएन। जिटिएमा पनि त्यसरी नै गोर्खा जनमुक्ति मोर्चाले जिटिए चलाएर गयो, त्यो भित्र म पनि थिएँ त्यति बेला, विमल रुङज्यूले। त्यति बेला जनताले जिटिए ठिक छैन भनेको थिएन, नेताले भनेको नि त। It's a propaganda. हेर्नुहोस्, लिडरहरूले प्रोपोकान्डा गर्छ, हामी जनता मिसगाइड हुन्छ, त्यति मात्रै हो।
दाजु, पहिला त कतिवटा हस्तान्तरण भएन सब्जेक्टहरूमा, यो पालि केही परिवर्तन?
तर अब त्यसको लागि चाहिँ माग्ने मान्छेसँग झगडा गर्नु हुँदैन, जसले दिन्छ उसँग झगडा गरेर आन्थ्यौँ, कहाँबाट हस्तान्तरण हुन्छ हाम्रो?
होइन,
जसले दिन्छ उसलाई त हामीले त राम्रोसँगले माग्नु पऱ्यो नि त। दिने मान्छेसँग झगडा, दिने मान्छे पाहाडमा त ढुङ्गा हान्यौँ, अनि कहाँबाट हस्तान्तरण हुन्छ?
2011 को जिटिए एक्ट अन्तर्गत जुन चाहिँ विभागहरू हस्तान्तरण हुनुपर्थ्यो, डिपार्टमेन्टहरू हस्तान्तरण हुनुपर्थ्यो, सही रूपले हस्तान्तरण भएन अनि पाउने सहुलियतहरू सही रूपले पाएन भन्ने आवाज हो नि त।
हेर्नु, हस्तान्तरण भएको हो
अहिले पनि सही रूपले त्यो डिपार्टमेन्टहरू नआइकन तपाईँहरू फेरि जिटिएको चुनावमा जाने पक्षमा हुनुहुन्छ नि।
होइन, तपाईँहरू पनि यहाँ मिसगाइड हुनुहुन्छ। जुन जुन डिपार्टमेन्ट त्यो डिपार्टमेन्ट आएको छ, हेर्नुहोस्, त्यो डिपार्टमेन्टभित्र कतिवटा कुराहरू प्रब्लम छ, त्यो एक्सेप्ट गर्छु। डिपार्टमेन्ट त आएको छ नि त, तर त्यो डिपार्टमेन्ट राम्रोसँगले चल्नु सकेको छैन। तर चेन्ज चल्नुको लागि जिटिए त बङ्गालभित्रको व्यवस्था हो, त्यो गभर्मेन्टसँग त हामीले ठिक राख्नुपर्छ नि त। त्यो गभर्मेन्टसँग ठिक राख्यो त त्यो चिज दिएको व्यवस्थामा राम्रोसँगले चल्छ नि त।
अन्य राजनैतिक पार्टीको प्रतिस्पर्धामा है तपाईँलाई कसरी जित्ने, तपाईँको राजनैतिक पार्टी कसरी यो चुनाव मैदानमा जित्ने सोच बनाइराख्नु भएको?
अब यो त जित्ने हार्ने त जनताको विचार हो नि, त्यो हामीले जनतामाथि नै छोडिदिएको छौँ। हाम्रो हेर्नुहोस्, एउटा हामीले भनेको चाहिँ हाम्रोभन्दा धेरै बुद्धिजीवी गोर्खाहरू छ, त गोर्खाहरूको एसपिरेसन भनेको गोर्खाल्यान्ड हो, बुझ्नु भएन? यहाँको उहिलेदेखिको डिमान्ड गोर्खाल्यान्ड हो नि त।
होइन, तपाईँहरूलाई जुन जिम्मा दिएको थियो नि खेसरा बुझाउनु पर्छ भन्ने, त्यो चाहिँ तपाईँहरूले बुझाउनु भएन।
यो हामीले बुझाएको छैन। हेर्नुहोस्, अब यहाँ मान्छेको एसपिरेसन के छ त्यो हेरेर हामीले काम गर्नु पऱ्यो नि त।
किन नबुझाउनु भएको त्यो? मान्छेको एसपिरेसन भनेको गोर्खाल्यान्ड हो, तपाईँलाई थाहा छैन अहिलेसम्म?
होइन, थाहा, मैले त्यही त भन्दैछु त, मैले बार बार भन्दैछु, हाम्रो गोर्खाहरूको डिमान्डै गोर्खाल्यान्ड हो, जो चाहिँ सेन्ट्रल सब्जेक्ट हो। अन्त मैले स्टेटलाई पिपिएस बुझाएर के फाइदा छ? सो उहाँहरूको कदर गरेर चाहिँ गोर्खाल्यान्ड त सेन्ट्रल सब्जेक्ट हो, एउटा स्टेटले अर्को स्टेटलाई दिनु सक्दैन। अन्त मैले मान्छेको जो इच्छा छ, आकाङ्क्षा छ, त्यो माथि खेलेर मैले पिपिएसको सब्जेक्ट बुझाउनु भएन नि भाइ।
भनेपछि त्यो स्थायी समाधानको निम्ति पनि तपाईँहरूले जिटिएलाई नै हेरिरहनु भएको हो त त्यसो?
होइन, अब यो स्थायी समाधान जुन व्यवस्था छ, स्थायी समाधान त बीजेपी सरकारले गर्छ, उहाँहरूले गरिदियो भने त भइहाल्थ्यो नि त। तर जुन व्यवस्था छ त्यो व्यवस्था हुन्जेल त हामीलाई चलाउनु पऱ्यो नि भन्ने हाम्रो सोच हो।